रसदिलो समयमा मात्र होइन, जुनसुकै ठाउँमा जाँदा पनि एकछिन है भनेर सेल्फी लिन खोज्नेको जमात ठूलै छ। मानिस खुसी हुँदा मात्रै होइन, दुखी भएको बेला पनि सेल्फी लिन्छन् र फेसबुक, ट्विटर अनि इन्स्टाग्राम लगायतका सामाजिक सञ्जालमा अपलोड गर्छन्। फेसबुकमा हेर्नुपर्छ, अधिकांशले सेल्फी फोटो अपलोड गरेकै हुन्छन्। सेल्फी फोटोसँगै अनेक क्याप्सन पनि लेखिएको हुन्छ जो पढ्न लायककै हुन्छ। यसो साथीभाइसँग रमाइलो गर्दा सेल्फी लिएको अवस्था, त्यसैगरी एक्लो हुँदा हल्का टुच्च दिएको अवस्था जस्ता अनेक थरी क्याप्सन सेल्फी फोटोसँगै सेयर गरेका हुन्छन्। हुन त सेल्फीको इतिहास निकै पुरानो छ। अहिले जस्तो सेल्फी भनेर नामाकरण नहुँदै सन् 1839मा रोबर्ट कर्नेलियसले पहिलो पटक आफ्नो सेल्फी लिएका थिए। कर्नेलियस त्यस्ता फोटोग्राफर हुन् जसले संसारमै पहिलो पटक मानव जातिको फोटो लिएको अभिलेख छ। त्यसो त अहिलेको सेल्फी फोटोकै पाराले पाब्लो पिकासो, भ्यानगग लगायतका केही कलाकारले आफ्नै प्रतिमा वा मूर्ति समेत बनाएको पाइन्छ। फोटोग्राफीको उदय हुनु अघि पनि सेल्फी शैलीका मूर्ति वा चित्र नबनाइएको भने होइन। फोटोग्राफी दुनियाँलाई पछ्याउने हो भने मानिसहरूले आफैले आफ्नो फोटो खिच्नुलाई नौलो मान्न मिल्दैन। पक्कै पनि अहिलेको जस्तो खल्तीबाट स्मार्टफोन झिकेर सजिलै सेल्फी खिच्न सजिलो थिएन। मानिसहरू ऐना अगाडि बसेर सेल्फी खिच्थे। एक्लै आफैले खिचेको फोटोलाई सेल्फी भनिन्छ भने समूहमा बसेर खिचेको फोटोलाई विफी भन्न थालिएको छ। अक्सफोर्ड डिक्सनरीमा सेल्फी भन्नाले कुनै पनि स्मार्टफोन वा वेबक्याम मार्फत खिचेर सामाजिक सञ्जालमा अपलोड गरिएको फोटोलाई सेल्फी भनिएको छ। सेल्फीको कुरा गरिरहँदा सेल्फी स्टिकलाई छुटाउनै मिलेन, तर सेल्फी र विफी खिच्न प्रयोग हुने सेल्फी स्टिकले अरूलाई अवरोध पुर्याएको भन्दै डिज्नील्याण्ड जस्ता कतिपय सार्वजनिक स्थलमा प्रतिबन्ध पनि लगाइएको छ। सेल्फीको प्रभाव भनौं या रहर भनौं, हाम्रा देशका नेताहरू पनि बेला बेलामा यसो सेल्फी खिच्न मन पराउँछन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि लिएर अमेरिकी राष्ट्रपति बराक ओबामा जस्ता नेताहरू पनि बेला बेला आफ्नो सेल्फी मोह प्रकट गर्छन्। मनोवैज्ञानिकका अनुसार सेल्फीलाई एउटा सामाजिक उत्सवको रूपमा पनि लिन सकिन्छ, जसको माध्यमबाट मानिसले सेल्फीबाट आनन्दको र खुशीको महसुस गर्न सक्छन् भने यसबाट मानिसको तनावलाई हल्का बनाउने या मानिसको मुहारमा हाँसो ल्याउने काम पनि गर्छ। सामाजिक सञ्जालमा सेल्फीले त तहल्का नै मचायो। अहिलेसम्म इन्स्टाग्राममा मात्रै 5 करोड़ भन्दा बढी फोटोहरू सेल्फी ह्यासट्याग गरिएका छन्। सेल्फीमा मान्छे रमाउनुको मुख्य कारण आफैले खिच्ने र सेयर गर्न सजिलो हुने भएकाले पनि यसको क्रेज दिनानुदिन बढ्दै गइरहेको छ। नेपालमा पनि सेल्फी निकै लोकप्रिय बन्दै गइरहेको छ। सर्वसाधारणदेखि नेता कलाकार सम्मले पनि सेल्फी लिइरहेका हुन्छन्। सेल्फी सम्बन्धी चलचित्र तथा दोहोरी गीत समेत बनाइसकिएको छ।
सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा, सेल्फी खिच्नु छ ए बाबा रातो साडीमा।
सेल्फीको जमाना, सेल्फीको जमाना।
अहिलेको आधुनिक जमाना वास्तवमै भन्ने हो भने सेल्फी विश्वव्यापी रूपमै लोकप्रिय बन्दै गइरहेको छ। स्मार्टफोनको सहजता र विभिन्न सामाजिक सञ्जालको उदयसँगै अहिले एकपटक सेल्फी नलिने मानिस सायद कमै होलान्। सृजना ओली र निमेश आचार्यको रिपोर्ट।